गर्छन् त के गर्नु, भएको त देखाउनै पर्यो होइन। ज्यादा त भएन नि त, सहिँदैन नि त।
यहीँ बस्ने, यहीँ लिएर जानुहुन्छ, के भयो होइन?
त्यहीँबाटै लगे पऱ्यो। अब हामीले उतातिर
उता लानु
छैन।
अब यहाँ अब यहाँ ल्याएर ल्याएर अब चेम्बरबाटै अगाडि बढ्नु ठिक भएन।
कुरा त्यही हो।
वकिल साहब,
वकिल
त्यहीँ हुनुहुन्छ।
त्यो एक्सपायर
जल्दी।
यसै गरे पनि होला कि
सबैलाई बाहिर पठाइएको छ।
नै मैले भन्ने भन्दा पनि पत्रकार साथीहरू सबै हुनुहुन्छ होइन।
अदालत परिसरभित्र
मैले भन्ने भन्दा पनि तपाईँको केही जिज्ञासा छ भने तपाईँहरू आइदिनु भयो हुन्छ जस्तो लाग्छ।
बोल्नु।
तपाईँलाई थाहा छ तेस्रो पटकको सर्वोच्च अदालतले मलाई आज तेस्रो पटक राज्यको संविधान कानुन र अनि चाहिँ पर्याप्त आधार बेगर जुन थुनामा राखियो त्यो गैर कानुनी भयो, त्यस कारणले तुरन्त थुनामुक्त गर भनेर आदेश गरेको छ। यो तेस्रो आदेश हो। यसलाई त के भन्नु पर्यो भन्दाखेरि सर्वोच्च अदालतले गरेको फैसला सकारात्मक रूपमा नै हामीले लिनु पर्यो, त्यो सकारात्मक नै छ। तर अहिलेको ओली सरकारले यो मान्न तयार छैन। सायद मलाई लाग्दछ यहाँ हाम्रा सुरक्षाकर्मी अफिसर जवानहरू पनि यहाँ नजिकै लागिरहनु भएको छ जस्तो लाग्छ। त्यो उहाँको इच्छामा मात्रै भर पर्ने कुरा पनि छैन। उहाँले जस्तै मलाई अझ फेरि एरेस्ट गरेर लिएर अन्त पर थुन्न त उहाँ पनि चाहिँ त्यो उहाँको अन्तरात्माको कुरा, उहाँको चाहनाको कुरा पनि होइन। तर सरकारले निर्देशन गरेको छ, गृहले निर्देशन गरेको छ। सायद अब मलाई अब पत्रकार साथीहरूबाट छुटिएपछि फेरि मलाई गिरफ्तार गरिन्छ र म फेरि सायद मेरो जानकारीमा आएसम्म मलाई भोजपुर लगिँदैछ। त्यसो हुँदा अब यो सरकारको रवैया जो छ नि, यो सरकारको रवैया नेपालको उहाँहरूले बनाएको संविधान, उहाँहरूकै कानुन, उहाँकै सर्वोच्च अदालतको फैसला, उहाँहरूकै स्वतन्त्र न्यायपालिकाका खिलाफमा त छ। तर हामीले र हाम्रो पार्टीले जसरी विगतमा 62-63को राजनीतिक यात्रा पुरा प्रतिक्रान्तिकारी भयो, यो प्रतिगमनतिर गयो भन्ने हाम्रो निष्कर्ष थियो। यो संविधान पनि जनताको संविधान बनेन भएन भन्ने हाम्रो निष्कर्ष जो थियो, यी सबै घटनाक्रमहरूले त्यसको पुष्टि गर्दै आएको छ। अहिले त यो सरकार नेपाल राष्ट्र र नेपाली जनताप्रति जवाबदेही छैन कि यो त पुरा दलाल छ र पुरा चाहिँ तपाईँको साम्राज्यवादी मालिकहरूको चाहिँ तपाईँको पैतला चटुवा हो भन्ने कुरा प्रश्न हुन्छ। त्यस कारणले अब हामी त हाम्रो मुद्दा भनेको पर्सनल मुद्दा होइन। मैले भन्दैछु कि यो सरकारले अहिले मात्रै होइन, इतिहासमा जस्टिफिकेसन गर्न सक्नुपर्छ। हामीलाई जो विगतमा कन्टिन्यू नेपालमा परिवर्तनको निम्ति, नेपालमा क्रान्तिको निम्ति, नेपालमा तपाईँको सामन्ती राजतन्त्रको अन्तको निम्ति, विगतमा संसदीय प्रतिक्रियावादी व्यवस्थाको अन्तको निम्ति लगातार सङ्घर्ष गर्दै आएको हाम्रो पार्टी हो र हामी एउटा चाहिँ तपाईँको त्यसका लिडरहरू हौँ। र पछिल्लो दिनमा 10 वर्ष जनयुद्ध पनि हामी लड्यौँ। अहिले हामी के चाहन्थ्यौँ भन्दा जनताको शासन व्यवस्थामा त फुल फेजमा सबै अधिकार जनताको हुन्छ। यहाँ त के हुने भयो भन्दाखेरि मुठीभर दलालहरूको निम्ति, मुठीभर राष्ट्रघाती तत्त्वहरूको निम्ति, मुठीभर जनविरोधी तत्त्वहरूको निम्ति यो देशको योद्धाहरूलाई, यो देशका चाहिँ राजनीतिक चाहिँ नेताहरूलाई चाहिँ तपाईँ गिरफ्तार गर्ने अनि त्यसपछि गएर चाहिँ कस्टडीमा हाल्ने जुन गरिराखेको छ, यसले के देखाउँछ भन्नुहुन्छ भने देशमा प्रतिक्रान्ति फेरि हाबी भयो, प्रतिगमन चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको मौलाउँदै गएको छ। अहिलेको सरकार क्रान्ति र आन्दोलनका सबै उपलब्धिहरूलाई सिद्ध्याउनेतिर गइराखेको छ र यो फाँसीवादको अभ्यास गर्दैछ, यो निरङ्कुशताको अभ्यास गर्दैछ। त्यस्तो भएको हुनाले एकपल्ट आम सबै नेपाली जनता र तपाईँहरू सबै पत्रकार साथीहरू पनि यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय मुक्तिको निम्ति र नेपाली जनताको राजनीतिक अधिकारको निम्ति, नेपालका मजदुरहरूको, किसानहरूको, नेपालका राष्ट्रिय उद्यमी व्यवसायीहरूको, नेपालको मिडल क्लासको, नेपालका महिलाहरूको, दलितको, उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रको मुक्तिको निम्ति एकपटक सबै नेपाली जनताले सङ्घर्ष गर्नुपर्ने आवश्यकता भयो। यही कुरा तपाईँहरूसँग राख्दै साथीहरूको केही जिज्ञासा छन् भने म अलिकति कुरा गरौँला, नत्र मेरो भनाइ यति नै। तपाईँहरूका केही कुरा छन् भनेपछि म अलिकति गरौँला।
जस्तो तपाईँलाई यो पटक पटक गरेर जसरी मुद्दाहरू लगाइएको छ होइन, सर्वोच्चले पनि योभन्दा अगाडिको मुद्दामा तपाईँलाई छोड्न आदेश दियो, मानवाधिकार आयोगकै गाडीबाट चाहिँ तपाईँलाई प्रहरीले चाहिँ खोसेर लगेर अर्को मुद्दा चलाउने काम गरेर नुवाकोटमा पनि यसै गरी चलाइयो, अहिले यहाँबाट छोडिदियो हुन्छ। यो पटक पटकको मुद्दा चाहिँ किन तपाईँमाथि यसरी लगाइराखेको छ भन्ने कुरामा तपाईँको धारणा के छ? यो के हुनसक्छ, यसको रहस्य के हो?
यस्तो छ कि अहिलेको सरकारले र अहिलेको सरकारमा सहभागी पार्टीले चाहिँ तपाईँको प्रतिक्रान्ति गर्दैछ, यो देशमा दलाल पुँजीपति वर्ग र त्यसको सत्ता र व्यवस्थालाई चाहिँ तपाईँको स्थापित गर्दैछ। त्यसका विरुद्धमा जनताको, श्रमजीवी नेपाली जनताको राज्य सत्ता र शासन व्यवस्थाको निम्ति हामी सङ्घर्ष गरिराखेका पार्टी र लिडर हुनुले अहिलेको सरकार र सरकारमा रहेका पार्टीका नेताहरूले हाम्रो पार्टी र हामी लिडरहरूका विरुद्धमा राजनैतिक प्रतिशोधको आधारमा यो षड्यन्त्र गरिराखेको छ, जुन टोटल झुट्टा मुद्दाको रूपमा आएको छ। यसले चाहिँ तपाईँको कोही पार लाउनेवाला पनि छैन। यसले मलाई लाग्दछ एकपटक अहिलेको सरकार, सरकारमा भएका पार्टीका नेताहरूले इतिहासप्रति चाहिँ तपाईँको जिम्मेवार भएर एकपल्ट जनताको कटघरामा अनिवार्य उभिनुपर्छ। हामी त देश र जनताको निम्ति सङ्घर्ष गरिराखेको चाहिँ पार्टी, हामी लिडरहरू, हामी चाहिँ जनताको मुक्ति नहुँदासम्म, राष्ट्रले स्वाधीनता प्राप्त नगर्दासम्म हामी त निरन्तर सङ्घर्ष जारी रहन्छ।
भनेपछि राजनीतिक प्रतिशोध नै हो तपाईँमाथि अहिले लगाएको आरोप।
राजनीतिक प्रतिशोध बाहेक अर्को त कोही छैन नि, त्यो त अदालतले, उहाँहरूकै अदालतले पनि भनिसक्यो नि, अहिलेको सर्वोच्च अदालतले पनि भन्यो नि। अनि अर्को कुरा के पनि छ भन्नुहुन्छ भने, जस्तै हामी मान्छे भनेको अहिलेको सरकारमा बसेका पोलिटिकल पार्टीका नेता र सरकारमा सरकार चलाइराखेका भन्छ नि मन्त्रीहरू जस्ता भ्रष्ट तत्त्व हामी होइनौँ, कमिसनखोर तत्त्व हामी होइनौँ। हामी त राष्ट्र जनताका विरुद्धमा, तपाईँले हेर्नु होला, राष्ट्र जनताको हितसँग बाजिने गरिकन कोही घटना घटाउने, कोही चाहिँ तपाईँको गल्ती गर्ने कुरा त टाढाको कुरा छ, यो दिमागमा सोच्न पनि सकिँदैन। त्यस कारण मैले के भने भन्नुहुन्छ भने ओली सरकार, प्रचण्ड र ओलीजीले नेतृत्व गरेको उहाँहरूको पार्टीले हाम्रो पार्टी र हामी नेतालाई समातेर झुट्टा मुद्दा लाएर तेस्रो तेस्रो पटकसम्म सर्वोच्च अदालतले फैसला गर्दाखेरि पनि त्यो सर्वोच्च अदालतको फैसला समेत चाहिँ तपाईँको मानहानि गरेर जसरी हामीलाई चाहिँ एकपछि अर्को गिरफ्तार गरिरहनु भएको छ, एकपछि अर्को जेलमा हाल्ने अथवा चाहिँ हिरासतमा राख्ने मूर्खता गरिरहनु भएको छ, उहाँले इतिहासमा यसको जवाब दिनुपर्छ, इतिहासमा पुष्टि हुनुपर्छ, होइन भने उहाँहरू एक दिन जनताको अदालतमा खडा हुनुपर्छ। यो चाहिँ तपाईँको जनताले फैसला गर्छ, जनताले छुट दिने कुरा छैन।
7 करोडको पनि कुरो आयो यहाँलाई लगाइयो, यो के सबै झुटा हुन्?
हजुर हजुर हजुर। अब 7 करोडको कुरा सही भएको भए त अदालतले मलाई चाहिँ तपाईँको गल्ती त गिल्टी हो भनिहाल्यो होला होइन। त्यो कुरा मेरो कुरा होइन, त्यो कुरा त नेपालको क्रान्ति र हाम्रो पार्टीको कुरा हो। मैले यति मात्रै भनेको थिएँ, सर्वोच्च अदालतमा मैले चाहिँ आफूले बहस गर्ने बेलामा, मैले आफ्नो धारणा राख्ने बेला भनेको थिएँ, अहिलेको सरकार र गृह प्रशासनले झुट चाहिँ तपाईँको जबरजस्ती चन्दा सङ्कलनको मलाई आरोप लगाएको छ। एक मान्छे मात्रै तपाईँ खडा गर्नुहोस्, या ओलीजीले खडा गर्नुहुन्छ या बादलजीले खडा गर्नुहुन्छ, रामबहादुर थापाले खडा गर्नुहुन्छ, खडा गर्नुहोस्। प्रकाण्डले मलाई जबरजस्ती रूपमा, नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता प्रकाण्डले मलाई जबरजस्ती रूपमा चन्दा चाहिँ दिनुपर्छ भनेर अनि अन्याय गरेर दबाब दियो भनेर एकजना मान्छे खडा गर्नुहोस्। तपाईँले त्यो खडा गरेर पुष्टि गर्नुभयो भनेपछि मैले माफी मागौँला, उहाँको पैसा ल्याएको छ भने फिर्ता गर्न सक्नुहुन्छ तपाईँले भनेर मैले सर्वोच्चमा भनेको थिएँ होइन। त्यसो भएको हुँदा हाम्रो पार्टी जनतालाई सताएर चन्दा लिने पार्टी होइन, जनताको सेवा गर्ने पार्टी। जनताको पार्टी हुनुले जनतासँग सहयोगको अपेक्षा त गर्छ, यसले सहयोगको चाहिँ तपाईँको प्रस्ताव पनि गर्छ, रिक्वेस्ट पनि गर्छ। तर जहाँसम्म चाहिँ तपाईँ जो यो देशको राज्यको ढुकुटी भ्रष्टाचार र कमिसनको खेल गरेर सिद्ध्याउने तत्त्वहरूले, भ्रष्ट तत्त्वहरूले अनि हामीलाई चाहिँ तपाईँको नि जबरजस्ती चन्दा असुले भन्न लाज लाग्दैन तिनीहरूलाई?
तपाईँले चाहिँ मानवाधिकार र मिडियासँग के अपेक्षा राख्नुहुन्छ?
हजुर हजुर
मानवाधिकार र मिडियासँग के अपेक्षा राख्नुहुन्छ?
हजुर।
मानव अधिकारवादी र तपाईँहरूको मिडियासँग चाहिँ अपेक्षा यहाँको के छ?
होइन, यस्तो छ, मैले अहिलेसम्म हेरेँ नेपालको मिडियाकर्मी सबै साथीहरूले यो केसलाई धेरै गम्भीरताका साथ लिनुभएको छ, सरकारको रवैयालाई एकपछि अर्को एक्सपोज गर्दै जानुभएको छ।
छोडिसकेर उहाँलाई घर जान हतार छैन नि।
त्यो मैले नुवाकोट आउँदा पनि पाएँ। मलाई बडो खुसी के लाग्यो भन्दाखेरि नुवाकोटमा हाम्रो जर्नालिजमको सेक्टरमा धेरै विकास भएको धेरै साथीहरू तपाईँहरू आइसक्नु भएको रहेछ, तपाईँहरूलाई स्पेसल thanks होइन। अर्को हाम्रो कहाँनिर मद्दत चाहिन्छ भन्नु होला, तर अहिले सर्वोच्च अदालतकै फैसलालाई चाहिँ तपाईँको नमान्दा नेपालका मिडियाकर्मीहरू स्वतन्त्र न्यायपालिकाको रक्षा र मेरो आफ्नो मानवाधिकारको रक्षा पनि, मेरो आफ्नो मानवाधिकारको रक्षा, मेरो आफ्नो पोलिटिकल राइटको रक्षाको, मेरो आफ्नो जिउको रक्षाको निम्ति पनि तपाईँहरू जसरी लागिरहनु भएको छ, यो धेरै चाहिँ तपाईँ राष्ट्र जनताको पक्षमा तपाईँहरू लागिरहनु भएको छ। त्यस कारणले तपाईँहरूलाई धन्यवाद। मिडिया सेक्टरको चाहिँ सपोर्ट नै छ, पोजिटिभै छ।
जस्तो एउटा अहिले कुरो पनि पछिल्लो समय आएको छ, जस्तो तपाईँको पार्टीभित्रको आन्तरिक विवादको कारणले पनि तपाईँलाई यसको शिकार बनाइयो भनिन्छ, के होला यो प्रश्न पार्न सक्नुहुन्छ?
हजुर, होइन, यो म अस्ति काठमाडौँ हुने मैले सुने, यो देशका दलाल तत्त्व र अनि चाहिँ तपाईँको अहिलेको अनि दलाल सरकार जो छ, यो सरकारको हाम्रो पार्टी र क्रान्तिका विरुद्धको षड्यन्त्र बाहेक अरू केही होइन। यो वास्तविकता हो।
को त्यो हात नलाउने कसरी को त्यो दादागिरी गरेर
भयो, ल धन्यवाद साथीहरू है त, धन्यवाद।
गुन्डागर्दी गर्ने, गुन्डागर्दी गर्ने भित्र के पनि भएन,
तपाईँहरूको ड्युटी आफ्नो ठाउँमा छ, उहाँको उसलाई छोडिदिनुहोस्, मर्यादा
अदालतले त छोडिसक्यो नि त।
होइन, उहाँलाई घर जान हतार छैन।
ल है त, है ल हुन्छ, अब हिँडौँ हिँडौँ।
10 घन्टा कुराकानी
सन्तोष।
यो यसो अहिले यसो तपाईँहरूलाई धन्यवाद
पिर नमान्नु, हाम्रो केही हुँदैन, तपाईँले गेटा ल्याएर तपाईँलाई छोडिन्छ, ढुक्क हुनुहोस्।
होइन, अरू ठिकै छ, उहाँहरू तयार हुनुभएको छ होइन, म जान्छु नै, 5 मिनट हुन्छ मलाई जानु म जान्छु नै।
तपाईँ तयारी हुनुभएको छ, हामी तयारी साथ ल्याएर छोडिदिन्छौँ।
यत्रो मिडिया साथीहरूसँग डिल भइसक्यो, भोलि लेखिहाल्नुहुन्छ उहाँहरूले। तपाईँहरू सबै उपस्थित हुनुभयो, तपाईँहरू विशेष हेर्नुभयो, धन्यवाद। यो जारी रहोस्। अरू
बिस्तारै हुनु नगर्नु, साइड छोडिदिनु।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
गैर न्यायिक गिरफ्तार बन्द गर,
बन्द गर, बन्द गर,
राज्य आतङ्क बन्द गर, अदालतको सम्मान गर,
बन्द गर, बन्द गर। सम्मान गर, सम्मान गर।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
पार्टी प्रवक्ता रिहाई गर,
रिहाई गर, रिहाई गर।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
गैर न्यायिक बन्द जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर।
राज्य बन्द गर, राज्य आतङ्क बन्द गर, पार्टी प्रवक्ता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
यतिखेर प्रकाण्डलाई नुवाकोट जिल्ला अदालतबाटै फेरि गिरफ्तारी गरिएको छ, हामीले देखिरहेको छौँ प्रष्ट रूपमा। अब सम्भवतः भोजपुर लाने भन्ने हामीले खबर पाएका छौँ, सायद त्यही नै होला, भोजपुर लाने होला।
गौशालाबाट विराटनगर लगेर अनि विराटनगरबाट लाने कुरा छ।
कहाँ कहाँ कता ओए कता रे?
गौशालाबाट आज काठमाडौँ गौशाला राख्ने रे, भोलि त्यहाँबाट हेलिकप्टर चाहिँ विराटनगर लगेर विराटनगरबाट चाहिँ अनि भोलि लाने कुरा छ, अनि भोजपुर लाने कुरा छ।